अझै पनि दर्जन बढी अनलाइन पत्रिकाहरू बेलायतबाट सञ्चालन भइरहेको छ, जसले यहाँकै नेपाली समुदायलाई केन्द्रमा राखेर, नेपाली डायस्पोराका नेपालीहरूलाई केन्द्रमा राखेर र हाम्रै मातृभूमि नेपाललाई केन्द्रमा राखेर आफ्नो स्रोत र आफ्नो साधन, आफ्नो क्षमताले भएसम्म पत्रकारिताको माध्यमबाट सेवा गर्ने र योगदान गर्ने कोसिस गर्दै आएका छन्। हामीले पनि सुन्ने गर्छौँ, हामीलाई पनि गौरव लाग्ने गर्छ कि डायस्पोरामा नेपाली पत्रकारिता सबभन्दा बलियो कहीँ छ भने बेलायतमै छ भनेर पनि त्यस्तो खालको प्रतिक्रियाहरू, उत्साहप्रद खालका प्रतिक्रियाहरू पनि हामीले पाउने गर्छौँ। नेपाली पत्रकारिता बेलायतबाट सञ्चालन भइरहेको छ, जति लोकप्रिय छ, जति पुरानो छ, तर त्यो लेभलमा अझै व्यावसायिक हुन सकेको छैन, अझै त्यति व्यवस्थित र अझै दिगो हुन सकेको छैन, जसको लागि नेपाल पत्रकार महासङ्घले र यहाँ क्रियाशील हामी पत्रकारहरूले पनि कोसिस गर्दै आएका छौँ। तपाईँहरूलाई पनि, यो दूतावासलाई पनि मिडियाको क्षेत्रबाट, नेपाली मिडियाको क्षेत्रबाट कुनै पनि खालको सहयोग, समन्वय आवश्यक पर्छ भने हामी जहिले पनि तयार छौँ, तत्पर छौँ र त्यसका लागि तयार छौँ। यो पनि मैले यहाँलाई जानकारी गराउन चाहन्छु।
This program sponsored by
Money2, नेपालमा पैसा पठाउनको लागि भरपर्दो माध्यम। Hi, good afternoon. Could you please help me how to send money to Nepal urgently? सजिलो छ। पहिले मनी टु एप डाउनलोड गर्नुहोस् र आवश्यक डकुमेन्ट अपलोड गरी आफ्नो एकाउन्ट रजिस्टर गर्नुहोस् अनि मात्रै एक क्लिकमा पैसा नेपालमा। मनी टुले नेपाली भाषामै सहयोग गर्दछ र तपाईले पठाएको पैसा केही मिनेटमा नै नेपाल पुर्याउनमा मद्दत गर्दछ।
यदि तपाई बेलायतमा घर किन्दै हुनुहुन्छ भने commercial mortgage, pension, investment, will, estate planning, insurance र अन्य सुविधा सहित गुणस्तरीय सर्भिसका लागि सम्झिनुहोस् A Star Financial Solution UK। सम्पर्क 0207 993 6367। Proprietor Minder Lami.
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com.
सबभन्दा पहिला म आजको यो विशेष समारोह र विशेष अवसरको आयोजना गर्नुहुने लन्डन स्थित नेपाली दूतावास महामहिम राजदूत र यो कार्यक्रमको संयोजन गर्नुहुने प्रवक्ता एवं नियोग उपप्रमुख आदरणीय रोशन खनाल म्यामलाई विशेष आभार प्रकट गर्न चाहन्छु नेपाल पत्रकार महासङ्घको बेलायत शाखाको तर्फबाट। साथै हामी नेपालीहरूको महान पर्व विजयादशमी सुरु भइसकेको यस पावन अवसरमा म यहाँहरू सम्पूर्णमा हार्दिक शुभकामना पनि टक्राउने अनुमति चाहन्छु। मैले संक्षिप्त रूपमा आजको यो अवसरलाई सदुपयोग गरेर केही कुराहरू राख्न चाहन्छु। नेपाल पत्रकार महासङ्घ बेलायतको टिमलाई, नेपाल पत्रकार महासङ्घ बेलायतको नवनिर्वाचित पाँचौँ कार्य समितिको टिमलाई आज दूतावासले जुन रूपमा स्वागत प्रदान गरेको छ, जुन रूपमा सम्मान गरेको छ, यसले स्वाभाविक त हामीहरू सम्मानित र गौरवान्वित महसुस गरिरहेका छौँ। त्यसभन्दा बाहेक यसले हामीहरूलाई उत्साह र हौसला बढाउने काम पनि गरिरहेको मैले महसुस गरेको छु। यसका लागि म महामहिम र दूतावास परिवारप्रति फेरि एकपटक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र मैले दूतावासमा महामहिमज्यू, नियोग उपप्रमुखज्यू लगायत अन्य दूतावासका पदाधिकारीहरू यहाँ रहनुभएको अवसरमा बेलायतको नेपाली पत्रकारिता र नेपाल पत्रकार महासङ्घको बेलायत शाखाको बारेमा जति सक्छु संक्षिप्तमा थोरै केही बताउने कोसिस गर्न चाहन्छु। बेलायतमा नेपाली पत्रकारिताको इतिहास हामीले पछाडि फर्केर हेर्दा धेरै अगाडिदेखि यहाँ अभ्यास सुरु भएको पाउँछौँ। हामीले आजभन्दा झन्डै 50 वर्ष अगाडिदेखि नै यहाँका अग्रजहरूले कुनै न कुनै रूपमा एउटा कम्युनिटी पत्रकारिताको, सामुदायिक पत्रकारिताको अभ्यास गर्नुभएको पाउँछौँ। सुरुमा यति पत्रका नाममा पनि यहाँको हाम्रो समुदायमा भएका केही गतिविधिहरूबारे सूचनाहरू, जानकारीहरू बाँड्ने गरेको हामीले पाउँछौँ। पछि 1990को दशकमा आउँदा बेलायतमा एउटा व्यावसायिक रूपमै अथवा अलि अर्गनाइज रूपमै, पेसागत प्रोफेसनल रूपमै पत्रकारिताको अभ्यास भएको छ। त्यति बेला सगरमाथा टाइम्स नामको एउटा पत्रिका नै प्रकाशन भएको छ। त्यसपछि त्यो क्रम क्रमिक रूपमा अगाडि बढ्दै र त्यो बेलामा मैले छुटाउनै हुन्न, यहाँका केही अग्रजहरू जसले बेलायतमा नेपाली पत्रकारिताको जग बसाउनु भएको छ, उहाँहरूले सुरुमा भित्ती पत्रिका गर्नुभयो, उहाँहरूले हस्तलिखित रूपमा पनि बुलेटिनहरू प्रकाशित गर्नुभयो। त्यसरी अगाडि बढ्दै बढ्दै आउँदा सन् 2000को दशकको सुरुमा बेलायतमा नेपाली पत्रकारिता मेरो विचारमा फस्टायो कि जस्तो लाग्छ मलाई। त्यसपछि यहाँ साप्ताहिक रूपमै केही पत्रिकाहरू प्रकाशन भए।
कुनै यस्तो बेला थियो जति बेला बेलायतमा 2000को दशकको कुनै एउटा बेला थियो, त्यति बेला साप्ताहिक रूपमा 3वटा पत्रिकाहरू प्रकाशन हुन्थे, पाक्षिक रूपमा प्रकाशन हुने पत्रिकाहरू पनि थिए। त्यो हुँदाहुँदै यहाँको समुदायमा नेपाली मिडियाहरू, बेलायतबाट सञ्चालित नेपाली मिडियाहरू निकै लोकप्रिय भए, तर दुर्भाग्य उनीहरू त्यति धेरै दिगो हुन सकेनन् र आज हामीसँग कुनै पनि अब छापा पत्रिकाहरू छैनन् अहिलेको बेलामा। तर अझै पनि दर्जन बढी अनलाइन पत्रिकाहरू बेलायतबाट सञ्चालन भइरहेको छ, जसले यहाँकै नेपाली समुदायलाई केन्द्रमा राखेर, नेपाली डायस्पोराका नेपालीहरूलाई केन्द्रमा राखेर र हाम्रै मातृभूमि नेपाललाई केन्द्रमा राखेर आफ्नो स्रोत र आफ्नो साधन, आफ्नो क्षमताले भएसम्म पत्रकारिताको माध्यमबाट सेवा गर्ने र योगदान गर्ने कोसिस गर्दै आएका छन्। र यही क्रममा मलाई जोड्न मन लाग्छ, बेलायतमा मलाई लाग्छ कैयौँ मञ्चहरूमा यस्तै फोरमहरूमा प्रसङ्ग चल्दा हामीले पनि सुन्ने गर्छौँ, हामीलाई पनि गौरव लाग्ने गर्छ कि डायस्पोरामा नेपाली पत्रकारिता सबभन्दा बलियो कहीँ छ भने बेलायतमै छ भनेर पनि त्यस्तो खालको प्रतिक्रियाहरू, उत्साहप्रद खालका प्रतिक्रियाहरू पनि हामीले पाउने गर्छौँ। बेलायतमा नेपालका प्रमुख राष्ट्रिय मिडियाहरूमा काम गर्ने, चाहे त्यो कान्तिपुर होस्, अन्नपूर्ण होस्, नयाँ पत्रिका होस्, अनलाइन खबर होस्, रातो पार्टी होस्, सेतो पार्टी होस् लगायत AP1 television लगायतका कैयौँ मिडियामा काम गर्ने एउटा प्रोफेसनल लेभलमा त्यसमा योगदान गर्ने साथीहरू यहीँ हुनुहुन्छ, पत्रकार महासङ्घ बेलायतमै आबद्ध हुनुहुन्छ। यसरी पनि नेपाली पत्रकारिता बेलायतबाट सञ्चालन भइरहेको छ। जति लोकप्रिय छ, जति पुरानो छ, तर त्यो लेभलमा अझै व्यावसायिक हुन सकेको छैन, अझै त्यति व्यवस्थित र अझै दिगो हुन सकेको छैन, जसको लागि नेपाल पत्रकार महासङ्घले र यहाँ क्रियाशील हामी पत्रकारहरूले पनि कोसिस गर्दै आएका छौँ। र सँगै नेपाल पत्रकार महासङ्घको बेलायत शाखा 2011मा आजभन्दा 10 वर्षभन्दा बढी समय अगाडि स्थापना भएको हो। नेपाल पत्रकार महासङ्घको वैदेशिक शाखाका रूपमा स्थापना भएको शाखाले बेलायतमा रहेका नेपाली पत्रकारहरूको क्षमता, सिप अभिवृद्धि गर्ने, उनीहरूको गुणस्तर बढाउने, साथै यहाँको नेपाली पत्रकारिता र यहाँ सञ्चालित नेपाली मिडियाहरूलाई पनि व्यावसायिक बनाउने, क्षमतावान बनाउने एउटा कोसिस र प्रयत्न गर्दै आएका छौँ। त्यसभन्दा बाहेक नेपाल पत्रकार महासङ्घ बेलायतले नेपालमा पनि रहेका आफ्नो सहकर्मीहरूको क्षमता अभिवृद्धिका लागि, सहकर्मीहरूको हौसलाका लागि, प्रोत्साहनका लागि र उनीहरूको सुख दुःखमा सहयोगका लागि पनि कैयौँ प्रयास गर्दै आएको छ। मैले उदाहरणका रूपमा लिन सक्छु, हालसालै मात्रै कोभिड महामारीको बेलामा नेपालमा कोभिडबाट प्रभावित, कोभिडबाट जागिर गुमाएका जस्तै अन्य विभिन्न समस्यामा परेका हाम्रा पत्रकार सहकर्मी साथीहरूको सहयोगको लागि नेपाल पत्रकार महासङ्घ केन्द्रले स्थापना गरेको कोषमा बेलायतबाट नेपाल पत्रकार महासङ्घ बेलायतले मात्रै 23 लाख रुपियाँको सहयोग हामीले पठाएका छौँ हालसालै। त्यसपछि पनि अर्को शीर्षकमा फेरि कोभिड प्रभावित पत्रकारहरूका लागि हामीले अर्को 5 लाख रुपियाँ पनि पठाएका छौँ। हामीले भूकम्पको बेलामा पनि सहयोग गऱ्यौँ, साथै उपचारको समस्यामा परेका, आर्थिक अभावले गर्दा उपचारको समस्यामा पर्नुभएका कैयौँ पत्रकार साथीहरूको उपचारको सहयोगार्थ पनि हामीले यहाँबाट सहयोग जुटाउने, सङ्कलन गर्ने काम गर्दै आएका छौँ। त्यस्तै नेपाल पत्रकार महासङ्घ बेलायत शाखाले यहाँको समुदायसँग अत्यन्त नजिकमा रहेर काम गर्दै आएको छ। एनआरएन युकेसँग मिलेर केही वर्ष अगाडि पत्रकार नेपाल तथा विदेशमा क्रियाशील नेपाली पत्रकारहरूको हौसलाका लागि, प्रोत्साहनका लागि एउटा पत्रकारिता अक्षय कोष झन्डै 15-16 लाख रुपियाँ 15 सङ्कलन गरेर पत्रकारिता अक्षय कोष स्थापना गरेको छ, जुन कोषबाट हरेक 2 वर्षमा बेलायत तथा नेपालमा रहेका एक एक पत्रकारलाई 1-1 लाख रुपियाँ राशिको एनआरएनए अन्तर्राष्ट्रिय पत्रकारिता पुरस्कार पनि प्रदान हुँदै आएको छ। र नेपाल पत्रकार महासङ्घले बेलायती सम्पूर्ण नेपाली सङ्घ संस्थाहरू र विशेषतः नेपाली दूतावाससँग पनि निकै नजिकमा रहेर सहकार्य र समन्वय गर्दै आएको छ। दूतावासले सञ्चालन गरेका जुनसुकै ठुला अभियानहरू, कार्यक्रमहरूमा नेपाल पत्रकार महासङ्घ जहिले पनि एउटा साझेदारको रूपमा, एउटा सहयोगीको रूपमा उभिन पाएको छ। यो कुरा आज मैले यहाँ सेयर गर्न पाउँदा मलाई अत्यन्तै गौरवान्वित महसुस भएको छ। यी त उदाहरणहरू मात्रै भए। दूतावासका हरेक क्रियाकलापहरूमा नेपाल पत्रकार महासङ्घ एउटा सहयोगी संस्था र सहकार्य गर्ने संस्थाको रूपमा उभिने प्रयास गर्दै आएको छ। र नेपाल हुन त हामी नेपाल पत्रकार महासङ्घको शाखा संस्था हौँ, वैदेशिक शाखा हौँ, तर पनि हामी बेलायतमा भएको नाताले विशेष त हामीले यहाँ रहेका हामी नेपाली पत्रकारहरूको लेभलमा हामीले लक्ष्य राखेकै लेभलमा अहिलेसम्म गर्न सकेका छैनौँ, तर हाम्रो पहिलो प्राथमिकता र पहिलो लक्ष्य त्यही नै रहँदै आएको छ। जबसम्म यहाँबाट सञ्चालित नेपाली मिडियाहरू दिगो हुन सक्दैनन्। जबसम्म उनीहरू व्यावसायिक बन्न सक्दैनन् तबसम्म यहाँका मिडियाहरूले र यहाँका पत्रकारहरूले आफ्नो समुदायका लागि र आफ्नो मातृभूमिका लागि जुन लेभलको सहयोग र योगदान गर्छौँ भन्ने हामीले चाहेका छौँ त्यो पुरा हुन सक्दैन। त्यसैले हामीलाई लाग्छ यहाँका पत्रकारहरूको र यहाँका मिडियाको विकास गर्ने कुरा, उनीहरूको सिप क्षमता बढाउने कुरा पत्रकारहरूको मात्रै चासोको विषय छैन। यो सम्पूर्ण समुदाय र विशेषतः एउटा हामी सम्पूर्ण नेपाली, यहाँ स्थित नेपालीहरूको अभिभावक संस्थाका रूपमा दूतावासको पनि त्यो भूमिका छ। दूतावासले विगतमा पनि हाम्रो अभिभावकको रूपमा, संरक्षकको रूपमा एउटा भूमिका खेल्दै आएको छ। आगामी दिनमा पनि र अहिलेको टिमसँग पनि यो सहयोग र यस्तै खालको सहकार्य निरन्तर होस् भन्ने हामी चाहन्छौँ। र मैले आजको यो विशेष समारोहमा धेरै समय लिन चाहन्न। दूतावास एउटा अन्त्यमा एउटा कुरा राख्छु। दूतावाससँग हामी अझै नजिकको सहकार्य चाहन्छौँ, अझै नजिकको सम्बन्ध चाहन्छौँ। हामीलाई आज सम्मान स्वागत दिनुभयो, हामीलाई स्वागत सम्मान नै चाहिन्छ भन्ने पनि होइन, यसका लागि तपाईँहरूलाई धन्यवाद छ। तर दूतावास र बेलायत स्थित नेपाली पत्रकारहरू र यी सबै पत्रकारहरू आबद्ध भएको पत्रकार महासङ्घ बेलायत शाखाको नजिकको सहकार्य हुनुपर्यो, नजिकको सम्बन्ध र समन्वय हुनुपर्छ भन्ने हाम्रो चाहना छ, जसले गर्दा समग्र हाम्रो समुदायलाई, दूतावासलाई र दूतावासले सञ्चालन गर्ने हरेक क्रियाकलापहरूलाई, गतिविधिहरूलाई, सेवाहरूलाई पनि सहयोग पुर्याउँछ भन्ने मेरो विश्वास छ। तपाईँहरूलाई पनि, यो दूतावासलाई पनि मिडियाको क्षेत्रबाट, नेपाली मिडियाको क्षेत्रबाट कुनै पनि खालको सहयोग, समन्वय आवश्यक पर्छ भने हामी जहिले पनि तयार छौँ, तत्पर छौँ र त्यसका लागि तयार छौँ। यो पनि मैले यहाँलाई जानकारी गराउन चाहन्छु। र पछिल्लो क्रममा दूतावासमा पनि कहिलेकाहीँ टिमहरू चेन्ज हुने, नयाँ जस्तो टिमहरू आउने, महामहिमदेखि अन्य कर्मचारीज्यूहरू पनि नयाँहरू आउँदा कहिलेकाहीँ हामी पत्रकारहरूले पनि दूतावाससँग केही ग्याप भयो कि भन्ने महसुस नगरेका होइनौँ, तर त्यो स्वाभाविक पनि छ र त्यो बिस्तारै क्रममा र यहाँहरू पनि यहाँ सेट हुँदै गएपछि त्यो बिस्तारै सहकार्य र त्यो समन्वय बढ्दै गएको पनि हामीले पाएका छौँ। तर हामीले आजको यो मञ्चलाई प्रयोग गरेर म दूतावासलाई भन्न चाहन्छु कि सूचनाको लागि, एउटा समन्वयको लागि दूतावासका आफ्ना गतिविधिहरू, सेवा सम्बन्धी दूतावासका अभियानहरू प्रचार प्रसारको लागि नेपाल पत्रकार महासङ्घ बेलायत र यसमा आबद्ध हामी सम्पूर्ण पत्रकारहरू तत्पर छौँ, तयार छौँ। हाम्रो अधिकतम सदुपयोग गर्न, हामीसँग भएका स्रोत साधन र हामीसँग भएको एउटा जनशक्तिको अधिकतम सदुपयोग गर्नुहुन म दूतावास परिवारलाई हार्दिक आह्वान गर्न चाहन्छु र मिडियासँगको समन्वयको लागि, सहकार्यको लागि र कुनै पनि सहयोगको लागि नेपाल पत्रकार महासङ्घ बेलायतको तर्फबाट म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। अन्त्यमा पुनः एकपटक आजको यो विशेष समारोहका लागि, विशेष अवसरका लागि म दूतावास परिवारलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। यहाँहरूसँगको सहकार्य र सम्बन्ध यसै गरी सुमधुर र अझै प्रगाढ बलियो बन्दै गरी अगाडि बढ्नेछ भन्ने हामीहरू सबैको अपेक्षा छ। तपाईँहरू सबैजनालाई हवस् त धन्यवाद, नमस्कार।
धन्यवाद अध्यक्षज्यू।
तपाईँ हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज।